छ तर पनि हामी जङ्गल जस्तो देख्न सक्दछौँ। यही माटोमा जन्मिन्छौँ, यही माटोमा विलय भएर जान्छौँ। यस मर्निङ, नमस्ते, म तपाईँको असफल मिलन पल यति बेला फेरि पनि आजको न्यू भिडियो न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। न्यू डे सुरुवात भइसकेको छ। यस कारणले गर्दाखेरि यो काठमाडौँको अस्तव्यस्तमा कोठामा बस्दाको जुन बोरिङ अनि कोठादेखि बाहिर निस्केपछि जुन सार्वजनिक यातायात, व्यक्तिगत यातायात, सवारी साधनको आवाज कुराहरूले गर्दाखेरि वातावरण प्रदूषण भएको हो कि जस्तो महसुस हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ यस्तै वन जङ्गल, खोला खोल्सी, ढुङ्गा माटो यही ठाउँतिर सधैँ सधैँ मैले बाँसुरीका आवाजहरू गुन्जायमान बनाउने, सङ्गीतमय बनाउने गर्ने गरेको छु। त्यसले गर्दाखेरि तपाईँले धेरै धेरै सम्झना छ। धेरै नबोलिकन आज पनि न्यू डे, शुभ बिहानी, शुभ दिनको सङ्केत आज सुरुवात भइसकेको छ। मिठो बाँसुरीको धुनबाट हामी सुरुवात गरौँ। धेरै धेरै सम्झना छ, मिठो माया छ। स्किप नगरी भिडियोलाई हेरिदिनु होला र स्किप नगरी हेरिसकेपछि एक सब्सक्राइब गरेर पनि जोडिनु होला। आजको भिडियो सुरु भइसकेको छ। बिदा हुन चाहन्छु, किन भन्दाखेरि आजको बिहानीको समय यसरी नै सुरुवात भएको छ र मैले भन्ने गरिरहेको छु, कुनै समय कुनै दिन तपाईँको लागि जोडजाड अनि एकदम बिजोड प्रस्तुतिहरू आउनेछन्, जसको लागि मैले घुम्ने, हिँड्ने, डुल्ने, नयाँ नयाँ ठाउँ देखाउने लगायत यहाँ विभिन्न सङ्गीतका धुनहरू मनोरञ्जन गराउने तपाईँको लागि अवश्य पनि मैले त्यस्ता खालका भिडियोहरू ल्याउनेछु। यति बेला म तपाईँले अचम्म लाग्न सक्छ, जहाँ काठमाडौँको बसाइ छ तर पनि हामी जङ्गल जस्तो देख्न सक्दछौँ कि ढुङ्गा माटो वन जङ्गलसँग हामी खेली खेली हुर्केको, यस कारणले गर्दाखेरि म ढुङ्गा माटोसँगै रमाउन चाहन्छु कि एक दिन यो संसारमा हामी यही माटोमा जन्मिन्छौँ, यही माटोमा विलय भएर जान्छौँ। यस कारणले पनि म यही जङ्गल, ढुङ्गा, माटो, यही प्रकृतिसँग रमाउन एकदमै रुचाउँछु। यसकारण प्रकृतिलाई पनि हामी पुज्दछौँ। यस कारणले गर्दाखेरि अब तपाईँले कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र भिडियो कस्तो लागिरहेको छ, कस्तो खालको भिडियो ल्याउनुपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला। भन्दै भन्दै अब आजको दिन त सुरुवात भइसकेको छ। आज यसरी सुरु भयो, तपाईँले भिडियो हेरिरहनु भएको छ, तर आज कति बजी तपाईँ हेर्नुहुन्छ त्यो थाहा छैन। तर आज दिनभरि म बिजी हुन्छु, दिनभरि व्यस्त हुन्छु, हरेक कुरामा समय दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको असफल मिलन पल अर्को भिडियोमा भेट्ने बाचाका साथ म छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, बाबाई।